गरिएका शर्तहरू निर्धारण गर्दा, मूल्याङ्कन गर्दा नियमावलीको मर्म अनुसार भएका छन् कि छैनन् भन्ने कुरा नि हामीले हेरेका छौँ। यी लगायतका कुराहरू हामीले गरेका छौँ र अब हामीले आज सकेनौँ। हामीले स्थलगत अवलोकन गरेर यहाँ उल्लेख गरिएका धर्मशालाका कुराहरू भिडियोमा पनि हामीसँग छ, करिब 5 मिनटको भिडियो छ। बोलपत्र कागजमा राखिएका कतिपय शर्तहरू जुन छन् ती वास्तवमा राख्नु नपर्ने खालका र प्रतिस्पर्धालाई कम गराउनको निम्ति केही शर्तहरू थपिए कि भन्ने हामीलाई लाग्छ र यो त्यसमा केही मनसाय देखिन्छ, मिलोमतो देखिन्छ भन्ने हाम्रो ठहर छ। जस्तो उदाहरणको निम्ति 3 करोडको तपाईँको दान दातव्य गरेको हुनुपर्ने, तपाईँको नेपाल सरकारका लिजर टेन्डरमा कुनै दुईवटामा सहभागी भएको हुनुपर्ने, टर्नओभर 15 करोडभन्दा माथि हुनुपर्ने लगायतका केही शर्तहरू छन्। जोइन्ट भेन्चर गर्न नपाइने लगायतका केही शर्तहरू छन् र ती शर्त कतिपय कुराले कानुनले बाध्यात्मक गरेभन्दा अथवा कानुनले तोकिएभन्दा बाहेक स्वैच्छिक रूपमा राखियो र यो कसैलाई प्री तयार गरेर टेन्डर कसलाई दिने, कागजात कसलाई, त्यो कसलाई दिने त टेन्डर भन्ने कुरा प्री फिक्स गरेर उसका योग्यताका आधारमा टेन्डर गरियो कि भन्ने हामीलाई शङ्का छ। त्यसकारण यो छानबिनको दायरामा छ र यो वास्तवमा महालेखा परीक्षकले पनि यही एउटा शङ्कर उसमा चाहिँ छानबिन गर्नुपर्छ भन्ने हामीलाई त्यहाँको प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनलाई पनि हामीले, प्रतिवेदनको सारलाई पनि हामीले यहाँ कोड गरेका छौँ।